नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जेठ 15 गतेदेखि सुरु भएको राज संस्था चाहिन्छ भन्ने आन्दोलन एक हप्ता पनि सडकमा देख्न सकिएन। हप्ता दिन बित्दा नबित्दै आन्दोलन तितर बितर भएको अवस्थामा पुग्यो र कतिपयले अब नयाँ स्वरूपमा नयाँ नेतृत्वसहित आन्दोलन हुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त बर्खा लागिसक्यो, अब यसपालि यस्तै हो, फेरि अर्को पटक आन्दोलन गरौँला भन्ने। खास अन्तर्य के थियो, गुह्य कुरा के हो? 15 गतेदेखि सुरु भएको आन्दोलनले गति लिन नसक्नु, आन्दोलन बढ्दै जान नसक्नु र निष्कर्षमा पुग्न नसक्नुको पछाडिको कारण के हुन सक्छ? गणतन्त्रवादीहरू त हौसिएको अवस्थामा देखिन थाले कि राज संस्थावादीहरूको आन्दोलन तुइयो, विलिन भयो, अब यो उठ्न सक्दैन, हाइ सञ्चय भयो। कसको कारण यसो भयो? आजको चुरो कुरोको चुरो बहसमा यी विषयसँगै नेकपा एमालेमा विद्या भण्डारी र केपी ओलीको जुन किसिमको द्वन्द्व सुरुवात भएको छ, यो साँच्चीकै हो, बनावटी हो अथवा अरू कुनै कारण छ? आज हामी लेखक, कवि, विश्लेषक लालकृष्ण धमलासँग यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आन्दोलनले अलिकति गति लिइहाल्छ कि जस्तो पनि लागेको थियो। 15 गते सुरु हुँदा काठमाडौँ कब्जा गर्न आदेश दिनुभएका केपी शर्मा ओलीका नेता कार्यकर्ता आमसभा आन्दोलनभन्दा राज संस्था चाहिन्छ भन्नेहरूको धेरै ठुलो थियो। अब गणतन्त्र ढल्छ कि क्या हो भन्ने आभास पनि मान्छेलाई हुन थालेको थियो। भलै त्यसले ढल्थ्यो ढल्दैन थियो त्यो छुट्टै कुरा छ, तर एक प्रकारले त्यो बलियो र तरङ्गित भएर आइराखेको थियो। न त्यसले निरन्तरता पायो, न त्यो आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् बलियो हुँदै गयो, मझधारमै गएर कहाँ पुग्यो कहाँ पुग्यो, विलिन भयो कि तुइएको हो कि के अवस्थामा पुग्यो पुग्यो, के भएको खास यो राज संस्था चाहिन्छ भन्ने आन्दोलन यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
के थियो भन्नु होला भने एउटा कृष्ण चरित्रमा याद छ कि छैन यहाँलाई? अनि सातौँ गर्भ भनेर चाहिँ त्यो रुक्मिणीको कोखमा सारिएको थियो नि, हो हो, देवकीको सातौँ गर्भ तुइयो तुइयो भनेर।
हो, कंसले मारेको मारै गर्दा
अब यहाँ अहिले खेला चाहिँ त्यसरी नै गर्भ सार्ने खेला भयो कि भन्ने मलाई लागेको छ
त्यसलाई अझै प्रश्न पारेर भनिदिनुहोस् त।
है। अब यो के छ भन्नु होला भने अब यो त्यहाँ जब वसुदेव देवकी जेलमा थिए नि, त्यति बेला त पाले पहरा त टन्नै थिए होइन।
थिए
अब पाले पहराले त्यस्तो विधि गरेका ठाउँमा कसरी के गर्ने त, त्यसमा त विश्वस्त थिए नि कंस त, हो, जेल हालेको छु जे गरे मेरै हुन्छ भनेर विश्वस्त थिए। हो, त्यति बेला चाहिँ जसरी त्यहाँ सारियो नि त्यस्तै गरी अहिले के भएको छ भन्नु होला भने सायद त्यहाँ अब त्यो बाहिर वसुदेवले लिएर जाने बेलामा अब सिपाहीहरू जम्मै भुले, सबै निदाए, ढोकासोका जम्मै खुल्यो भन्ने जुन कुरा छ, कल्पना गरौँ कि त्यहाँ पनि जासुस थियो कि हो।
सबै निदाए
अब त्यो छानबिन गर्नलाई अहिले को समिति गठन गर्ने र त्यो बेलाको उसमा हो। त्यस्तै गरी अब यहाँ पनि के छ भन्नलाई भने अब अहिले आएर राज संस्था मैले अहिले बर्खा लागेपछि राज अब यो आन्दोलन नगर्ने भनेर लिङ्गदेनले भन्नुभयो भन्ने कुराहरू पनि मिडियामा आइरहेछ। अब मैले के सम्झिन्थेँ भने लिङ्गदेन पक्कै राजाको पक्कै मान्छे, राजावादी, इमान्दार, निष्ठावान जस्तो लाग्थ्यो। तर त्यसो भन्दाखेरि चाहिँ ओहो कता कता हो कालो मैलो रहेछ क्यारे भन्ने लाग्ने भयो होइन। अब त्यहाँ के छ भने अहिले चाहिँ एउटा दुःख लाग्दो कुरा के छ भने अहिले जो राजावादी भनेर राज संस्था ल्याउने भनेर लागे, राजाले भनेर लागे, आफ्नो मनले लागे, मैले भन्दा आफ्नै मनले लागे, जसरी लागे पनि राज संस्थालाई पनि धोका दिए। राज संस्थालाई धोका दिने केही हुन्थेन, राष्ट्रको लागि धोका दिया भयो।
यो आन्दोलनकारीले।
म त्यसो भन्छु अहिले। किन त भन्दा मुख्य कुरा किन त्यसो भनेको भन्दा उहाँहरू टुटफुटमा लाग्या भएर। टुटफुटमा किन लाग्या उहाँहरूलाई प्रश्न गर्नुपर्छ क्या अहिले। तपाईँहरू टुटफुटमा लागेका कारण चाहिँ म भए भइहालौँ, नभए देशलाई भाँडभैँडो हालिदिइहालौँ भने हो, त्यो सोध्नु पऱ्यो परेन भन्नुहोस् त। फुट्नको कारण के त नत्र मैले पाउन्न कि भोलि राज संस्था आएपछि फलानुले खान्छ कि भाग, फलानुले खान्छ कि भाग, फलानुले खान्छ कि भाग भनेर जाने मान्छे न त्यो राज संस्थावादी हुन्छ न राष्ट्रवादी हुन्छ, त्यो स्वार्थवादी हुन्छ। त्यसो भएर अहिले पनि म भन्छु के भने तपाईँहरूले गल्ती गर्नुभयो त्यसलाई प्रायश्चित्त गरेर सबैजना मिल्नुहोस्, एउटै आवाज निकाल्नुहोस्, तपाईँहरू राज संस्थावादी हो र यो देशलाई राज संस्था चाहिन्छ, देश जोगाउन चाहिन्छ भन्ने तपाईँहरूको अन्तर्मनदेखि छ भने त्यसरी लाग्नुहोस्, होइन भने बरु होइन भनिदिनुहोस्।
अनि झुक्क्याएर धोका दिने काम नगर्नुहोस् भन्छु म सबैजनालाई मैले, त्यति बेला जो जो हुनुहुन्छ नि। अनि यसरी छोडेर हिँड्नु भने अनि त्यो कुरा फेर्नु भनेको त्यो त साह्रै खराब कुरा भयो, देश र जनताको लागि खराब हुन्छ। यो देख्दा म नि आश्चर्य लागेको छ। मैले त कतिचोटि बोलि नै सकेको छु, भनेको छु, स्टार्टरमा पनि लेखेको छु।
तर टुटफुटले हो र अहिलेको आन्दोलन तुइएको हो कि रोकिएको हो कि अर्को चाहिँ आदि आउनुभन्दा अगाडिको सन्नाटा अथवा केही तयारीको लागि हो, यहाँलाई के लाग्छ?
यो चाहिँ के भने तुइएको रोकिएको हो कि भन्ने कुराहरू कसरी भन्नु होला भने उहाँहरूले चाहिँ त गर्ने भए त कस्तो हुन्थ्यो भने आन्दोलन हो र उहाँहरूले त आमसभा गर्ने भने मलाई त एउटा शङ्का लागेको छ। त्यो उहाँहरूले अहिले चाहिँ कसरी शङ्का लाग्नु पर्यो भने मिलोमतो गरेर सरकारसँग हामी यसो गरे जस्तो गर्छौँ, तिमीहरूले नि पक्राउने काम यसरी नगर्नु भनेर सल्लाह गरे पो हो कि, त्यो शङ्का लाग्दो छ अहिले। किन भन्नु होला भने उही धवल शमशेर अनिहरूलाई चाहिँ रविन्द्र मिश्र पक्राउ पऱ्यो नि, दुर्गा प्रसाई जेलमै छन् होइन। अब कुरो के भन्दा अब अस्ति म देखाएको छु एउटा रमाइलो कुरा के देखेँ भने कमल थापालाई घिसारेको भनेर देखेँ। अब यहाँ पनि त्यही देखाइ छ, उता इन्डियन च्यानलले पनि देखाएको थियो हो। अनि मलाई यहाँ अहिले के लाग्यो भने अहिले यसरी बर्खा लाग्यो अब चाहिँ आन्दोलन नगर्ने भन्नु, उता घिसारेको देखाउनु भनेपछि त त्यो देखावटी गर्न देखाऊ भनेर देखा हो कि मिलोमतोमा देखा हो कि भन्ने नि शङ्का लाग्यो। मैले आफूले व्यक्तिगत शङ्का गरेको कुरा क्या
भनेपछि यो आन्दोलन गणतन्त्रवादीसँग सरकारसँग मिलेमतोमा त चिमुटेको जस्तो गर म रोको जस्तो गर्छु भने जस्तो सल्लाहमै थियो भन्न खोज्नु भएको?
होइन, त्यस्तो देखेँ मैले मेरो आँखाले।
तपाईँले मात्रै होइन, धेरैले भन्न थाल्नुभयो।
अरूले के भन्नुभएको छ मलाई थाहा छैन, मेरो आँखाले त्यस्तो देखेँ क्या।
त्यसो गरी गरी घिसीपिटी गर्नुपर्ने जरुरी के थियो त? त्यसो भए देखाउनलाई के का लागि?
अब यो चाहिँ के थियो भन्नु होला भने व्यक्तिगत स्वार्थ। कति मान्छे के भइदिए भने अस्तिसम्म के भन्दा राज संस्था चाहिन्छ, राजा चाहिन्छ, राजा यो देशको लागि अनिवार्य चाहिन्छ र राजाबाट नै यो देशको संरक्षण हुन्छ भन्ने सोच्ने मान्छे भइदिएको भए के गर्नुपर्छ त्यो मान्छेले? म यहाँलाई भनौँ, त्यो मान्छे कस्तो हुनु पर्यो भन्दा हिजो राज संस्था जाने बेलामा पनि त्यसले दुःख मानेकै हुनु पर्यो, राज संस्था गयो भन्दाखेरि पनि दुःख मानेकै हुनु पर्यो, राजा ज्ञानेन्द्रले नारायणटीबाट निस्किएर म गएँ भन्दा दुःखै माने हुनु पर्यो। त्यसपछिको दिनहरूमा पनि सधैँ निरन्तरता राजा चाहिने, यो देशलाई चाहिने हो भनिराखेको र हिजो नि भनेको आज नि भने र भोलि नि भन्ने स्वार्थ भन्ने कुरा चाहिँ के हुन्छ भने त्यो के भने कसैले पनि भोक लागेपछि दिएको त खान्छ बेग्लै हो, तर मलाई चाहिन्छ भनेर तिकडमबाजी चोरी गरेर नखाने त्यो किसिमको मान्छेको आवश्यकता थियो। अहिले चाहिँ त्यो होइन भन्ने चाहिँ अहिलेको परिस्थितिले देखाउँदै गयो क्या, त्यो दुर्भाग्य देशको लागि।
भनेपछि नेतृत्वमा त छिनाझप्टी त थिएन नि, नवराज सुवेदीलाई मानेकै थिए, कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू अग्रपङ्क्तिमा देखिनु भएकै थियो। 15 गते उहाँहरूको नेतृत्वमा मान्छे गएकै थिए, नेतृत्वमा पनि झगडा थियो र?
होइन, नेतृत्वमा झगडा थियो भन्ने कुरा त पहिल्यै थाहा भएको कुरा भयो, किनभने नवराज सुवेदी आउने बित्तिकै नै कतिजनाले होइन भनिराखेको यहाँलाई नाम अहिले नदिँदाखेरि पनि यसै थाहा छ होइन, त्यसो भएन भनेर कतिजनाले अलि हल्का रूपले विरोध त गरेकै हुन्, नगरेका थिएन हो। अब नवराज सुवेदी के त भन्दा मलाई लागिराखेको कुरा उहाँलाई मैले नजिक देखेको पनि छैन, भेटेको पनि छैन, चिनेको पनि छैन। पञ्चायतको लास्टको राष्ट्रिय पञ्चायतको अध्यक्ष नवराज सुवेदी है। अब राज संस्था चाहिन्छ भन्ने चाहिँ उहाँलाई पक्कै होला भन्ने मलाई लाग्थ्यो, अहिले पनि लागिरहेछ, त्यस कुरा केही विमति छैन। तर कुरो के भन्दा नवराज सुवेदी त्यो बेलाको नवराज सुवेदी अहिलेको नवराज सुवेदी होइन नि हो, अहिलेको नवराज सुवेदी त होइन, अर्कै उहाँको नाति आएर अहिले नेतृत्व लिनुपर्ने बेला हो। अनि अब नवराज सुवेदीको नेतृत्वमा सफल कसरी होला भन्ने कुरा चाहिँ लागिरहेको थियो। एउटा अभिभावकत्व ग्रहण गर्नु बेग्लै कुरा हो, म गर्छु गरेर देखाउँछु त उहाँले भन्नुभयो हो, तर के त भन्दा उहाँको नातिले आएर नेतृत्व लिएर राज संस्था बहाली होस् भनेर चाहिँ गर्नुपर्ने बेला थियो
तर उहाँको नाति अथवा 62-63 पछि जन्मेको मान्छे राज संस्थासँग त चिरपरिचित त छैन। 62-63मा जन्मेको मान्छे त राजा पनि चिन्दैन, राज संस्था पनि चिन्दैन, अनि ऊ कसरी नेतृत्व गर्न सक्छ?
हो। यो कसो हो भन्नु होला भने त्यो बच्चा अहिले त वयस्क भइसक्यो हो, त्यो के छ भन्नुहोला भने त्यसले हेऱ्यो, त्यसले थाहा पायो त्यो बच्चाले राज संस्था हुँदाखेरि यो देशको अस्तित्व कुन अवस्थामा थियो, विदेशीले हेर्ने दृष्टिकोण देशलाई कस्तो थियो, यो देश आत्मनिर्भर थियो कि थिएन, हो त्यो कुरा त पढेर इतिहास हेरेर बोलेर जानिसक्यो नि त्यो बच्चाले, हो।
हो।
त्यसो भएर अहिले के भइरहेछ भन्दा त्यो बेलामा त्यो बच्चो सानो भएको बच्चा अहिले वयस्क भएर उसले के त भन्दाखेरि अनिवार्य आवश्यकता रहेछ, यो देशलाई त कङ्गाल बनाइसकेछन्, भ्रष्टहरूले भ्याइसकेछन् भन्ने कुरा त्यो बच्चाले जान्यो, जानिसकेको छ। अहिले त्यो बच्चाले के सम्झिन्छ भन्दा त्यो बेलाको त्यो भ्रष्टहरूबाट हुँदैन भन्ने नि त्यसले सम्झिन्छ। फेरि बाउ होस्, आमा होस्, बाजे होस्, जोसुकै होस्, तर उसले के गर्छ भन्दा बाउलाई बाउ मान्छ, आफ्नो संस्कृति धर्म संस्कृतितिर बाउको कुरा मान्छ, तर राजनीति गर्ने कुरा, देशलाई विकास गर्ने कुरा त त्यो बेलाको र अहिलेको प्रविधिले बेग्लै भन्छ, विज्ञानले बेग्लै बनाइदिइसक्यो, हो। अनि यो अहिलेको स्थिति परिस्थिति जसरी गइरहेको छ, यो देशलाई कङ्गाल बनाएको त त्यो केटोले त थाहा पाएको छ नि त। त्यो केटाले अहिले यो देशलाई कङ्गाल बनाएको कुरा राम्रोसँग बुझेको छ। बुझेकै कारणले त्यो बेलामा भर्खर भएको बच्चा केटो अहिले उहाँ खाडीमा गएर बस्ने नि त्यसले स्टार्टरमा लेख्दैछ, हो। जुन दिन ऊ चाहिँ के थियो भन्दाखेरि राजाको विरोधी थियो, विरोधीहरू जाने थिए नि कति, त्यो विरोधीहरू नि गएका छन् नि अहिले, त्यो विरोध गरेकोहरूले उनीहरूले पश्चाताप गरेका छन्, हो नभई हुन्न, अब अनिवार्य चाहिन्छ भनेर स्टार्टरमा लेख्दैछन्, हो। त्यो किन त भन्दा यो देश त खतम बनाइसके, भड्कालोमा हालिसके। हालेको कुरा त के भन्दा अब यहीँनिर भयो भने के होला भने अब यहाँ यस्तो परिस्थिति आउन सक्छ, यो देशको प्रधानमन्त्रीको त्यो रातो पासपोर्ट भनेको भिसा प्रधानमन्त्रीलाई नै विदेशीले पत्याएन र जान दिएन भने के हालत होला, त्यो सम्झिने दिन आइसकेको छ नेपालमा। त्यसो भएको कारणले गर्दा अहिले युवा जोस नै चाहिएको छ।
युवा जोस चाहिएको छ, तर आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने एउटा लोकोक्ति छ नेपालमा, हाम्रो उखान पनि छ। अब यहाँले नवराज सुवेदीको उमेरमाथि प्रश्न उठाइरहँदा अथवा अहिलेको युवाले, अहिलेको जेनेरेसनले, अहिलेको पुस्ताले उहाँसँग अपडेट हुन सकेन र उहाँको विचारमा पछि लाग्न सकेन भनिरहँदा 46 सालमा झलझल्ती याद आउँछ कि गणेशमान सिंह वीर अस्पतालमा भर्ना भएर आन्दोलन उहाँको नेतृत्वमा चलिरहेको थियो। हो, त्यही उहाँकै नेतृत्वमा 46 सालमा नेपालमा बहुदलीय प्रजातन्त्र स्थापित भयो। गिरिजाप्रसाद कोइरालाले पनि उमेरको उत्तरार्धमा पुगिसकेका थिए 62-63 को आन्दोलन गर्दा, उनी त्यसको 3-4 वर्षपछि त मरे। भनेपछि उमेरले के महत्त्वपूर्ण फ्याक्टर हो र नेतृत्वको?
त्यसो होइन, कसो भन्नु होला भने अब त्यो त्यसरी त्यो आन्दोलन गरेको भने गिरिजाप्रसाद कोइराला गणेश मानव पुर्याउने कुरा भने त त्यो कुरा त कहिले थियो भन्दाखेरि 17 सालदेखिको कुरा थियो। त्यसमा गइरहेर त्यो सङ्गठित भइरहेको कुरा थियो एउटा कुरा, हो।
हजुर,
हो, त्यो र अहिलेको कुरामा आकाश जमिनको फरक छ। अहिलेको परिस्थिति र त्यो परिस्थितिमा आकाश जमिनको फरक छ। अब कस्तो भन्नु होला भने अहिलेको परिस्थिति कसरी बुझे त, अहिलेको युवाले कसरी बुझे भन्नु होला भने अहिले बुझिसक्यो, भर्खर भर्खर बुझिसक्यो क्या, यो देशलाई भड्खालोमा हाल्नलाई चाहिँ अहिलेको सरकार बनेको भन्ने कुरा पनि बुझिसक्यो।
यो पनि ठिक छ, तर त्यो बेला र अहिले त आकाश जमिन फरक छ भने वंशमा विरासतमा जन्मेकै आधारमा त्यो राजा हुनुपर्ने परम्परा अहिलेको पुस्ताले स्वीकार्न सक्छ त सर?
हो। अब यहाँले त्यो पनि राम्रै प्रश्न गर्नुभयो। कस्तो छ भन्नु होला भने यहाँले भन्नुभयो ठिक, अब अहिले त के भन्दा त्यहाँ जस्तो जसो भयो नि त्यो जस्तो भयो नि हुने भने त कहाँ स्वीकार्ला भन्नुभयो नि। यो के छ भन्नु होला भने यहाँ देखिएन, त्यो भइदिएको भए, तपाईँले भने जस्तो भइदिएको भए आज यो प्रश्नै उठे खडा हुन्थेन। यो देशलाई बर्बाद नबनाएको भए यो प्रश्न चिन्ह खडा नै हुन्थेन। के भइदियो भन्नु होला भने राजा हुँदाखेरि राजाले जोसुकै जेसुकै हुँदा नि राजाले नेपाललाई कमजोर बनाएर विदेशीको जिम्मा लाउनलाई विदेशीको गुलाम चाहिँ राजा बन्ने रहेनछन् भन्ने कुरा नेपाली जनतालाई, त्यो युवालाई अहिले विश्वास बढेको छ। अहिले यहाँ त के भयो भन्दा देश जिम्मा लाउनु पऱ्यो, उही यहाँ भनिने गरिन्छ कहिलेकाहीँ लेन्डुप दोर्जे लेन्डुप दोर्जे भन्छन् नि। अहिले यहाँ भन्नुहुन्छ भने त खास भन्दा अहिले लेन्डुप दोर्जे हुने होडबाजी हाम्रो हाउसमा चलिरहेछ। मैले सम्झेको कुरा चाहिँ क्या, लेन्डुप दोर्जे हुनलाई, लेन्डुप दोर्जे भने त एउटा नाम हो त्यो, होइन अरू त केही होइन। लेन्डुप दोर्जेले गरे जस्तो गर्नलाई अहिले हाम्रो हाउसमा मेरो मनले भनेको कुराहरू यो कसैले मलाई भनेर होइन, यो होडबाजी चलेको छ। पुष्पकमल पाए पनि लेन्डुप दोर्जेले जस्तै भनेर नि एउटा केही बनाइदिन तयार, केपी ओली भयो भने तयार, शेरबहादुर भयो भने तयार, अरू अरू भयो नि को हुने भन्ने अहिले त दुर्भाग्य क्या, अघेर हाम्रो पुर्खाले यो देशलाई कसरी बचाए त्यो इतिहासमा धेरै भनिरहनु पर्दैन हो। खुँडा खुकुरी ले अनेक गरेर त्यत्रो ब्रिटिस साम्राज्यवादले चेप्दै आउँदाखेरि बचाएर राखेको देश अहिले चाहिँ के भयो भन्दा त्यो विदेशीसँग गुलाम गर्नलाई को चाहिँ फर्स्ट हुने? अहिले होडबाजी त्यो चलेको छ नि, विदेशीको गुलाम हुनलाई को फर्स्ट हुने होडबाजी चलेको छ। अब अघि नै यहाँले थोरै उठाउनु भएको कस्तो छ भन्नु होला भने अहिले यहाँ को हुने कसरी हुने भन्ने कुरामा उही एमालेमा अहिले किचलो निक्लिया छ भनिएको छ नि, विद्या भण्डारीले केपी ओलीलाई ब्याग पार्ने होइन त, त्यो ठाउँ विद्या भण्डारीले लिने हो। अब कस्तो छ भन्नु होला भने अब त्यही सेरोफेरोमा अहिले कुरा के आयो, केपी ओली कुनै दिन भारतले बोलाउँदा जान्न भन्ने मान्छे थिए, कहिले बोलाइदिँदा भन्दा कहिले पनि बोलाएन। उही बेला उहाँ परराष्ट्र मन्त्री गएर आएर जो जो गएर आएर अब छिटो बोलाउँछ छिटो बोलाउँछ छिटो बोलाउँछ, कहिले पनि बोलायो भएन। अब अहिले के सुनिन लागेको छ भन्दा केपी ओलीलाई बोलाउने भएको छ अरे, अब दिन मात्रै नतोकिया भन्ने सञ्चार माध्यममा आछ कुरो। अब कुरो के भयो त भन्दा भर्खरै विद्या भण्डारी चीन गएर आउनुभयो हो। अब त्यहाँ के थियो त भन्दा एउटा विद्या भण्डारीले गर्नुभएको कुरा नागरिकता विधेयक त पास गर्नु भएन नि
तर मान्छेहरूले यो बिर्सिन्छन् एउटा एउटा कुरा, विद्या भण्डारीले नागरिकता विधेयक पारित गर्नु भएन।
हो। हजुर
त्यो कति बेला थियो? पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला उहाँले रोक्नुभयो। हेर्नु है, यो कुरालाई मिहिन ढङ्गले बुझ्नुपर्ने जरुरी छ। आज विद्या भण्डारीले त्यही प्रकृतिको नागरिकता विधेयक कहिले पास गर्नुभएको छ त्यो तपाईँले हेर्न सक्नुहुन्छ कि जब केपी ओली प्रधानमन्त्री थिए उनले अध्यादेश मार्फत त्यही प्रकृतिको प्रचण्डले संसद मार्फत लान खोजे, केपी ओलीले त्यही प्रकृतिको नागरिकता सम्बन्धी अध्यादेश मार्फत चाहिँ विद्या भण्डारी कहाँ पुर्याउँदा उहाँले मजाले सिग्नेचर गर्नुभएको छ। यो हामी कस्ता भयौँ भने नेपाली जनता सानो कुरामा एउटा केही सङ्केत राम्रो देखियो कि वाह वाह गरेर ताली पड्काउँछौँ, केही सानो कुरा गल्ती भयो कि बर्बाद पार्यो भनेर लखेट्छौँ। यिनै विद्या भण्डारी हुन् जसले अध्यादेश मार्फत आएको नागरिकता विधेयक यस्तै विधेयक हो केपी प्रधानमन्त्री हुँदा गरेका छिन्। पछि शेरबहादुर र प्रचण्ड प्रधानमन्त्री हुँदा चाहिँ केपीकै निर्देशनमा यो सरकारलाई अप्ठ्यारो पार्न रोकेका थिइन्। यो कुरा भनौँ न हामी,
हो, तपाईँले राम्रो प्रश्न गर्नुभएको। अब के थियो भन्दा हो दुइटै कुरा हो हो हो।
सत्य हो नि यो। अनि आज विद्या भण्डारीले प्रचण्डको बेला रोकिन् भनेर हामी दुई हात उफ्रिनुपर्ने कारण के छ?
अब कुरा के थियो,
उनले त प्रधानमन्त्रीको अनुहार हेरेर गरे हो, देशको अनुहार हेरेर होइन।
अब कुरा के थियो भन्नु होला भने यो कहाँ गएर जोडिन्छ भने यसको लामो इतिहास छ। अब यो चाहिँ विद्या भण्डारीले पहिला अध्यादेशमा ल्याएको चाहिँ गर्नुभयो, पुष्पकमल ल्याउँदा गर्नु भएन जुन कुरा भन्नुभयो नि।
त्यही हो, प्रकृति एउटै हो, गर्नु भएन हो
अब यसमा के छ भन्नु होला भने हाम्रो उत्तरी छिमेकी चीनले पनि विद्या भण्डारीले त्यसो गरेको भन्ने सम्झिएर अरूभन्दा विद्या भण्डारी नै ठिक होला भन्ने चीनले सम्झियो होला हो। अगाडि कुरा सम्झिएन उसले, पछाडि कुरा सम्झियो। अब के थियो भन्दा त्यहाँसम्म कुरा पुग्दाखेरि के हुन्छ भने पुष्पकमलकै कुरा गर्दा नाम चाहिँ माओवादी, काम त भारतवादी हुनुभएको पुष्पकमल दाहाल, उहाँलाई नै धेरै पत्या थियो जस्तो लाग्थ्यो मलाई पहिला पहिला पुष्पकमल आइसकेपछि कुरा चीनले।
चिनले।
अब त्यो काम कुरो नहेर्दा पत्यारिलो नभएपछि त्यतातिर छोडिदियो चीनले। अब आएर केपी ओली कुनै कुरामा केपी ओलीकै ठिक हुन्छ कि भन्ने लाग्यो होला चीनलाई, त्यो पनि छोडिदियो। अब अहिले के भयो भन्दा विगतको कुरा हेरेन, पछिको कुरा हेऱ्यो र चीनले कमसेकम विद्या भण्डारी ठिकै होला भनेर राम्रो भनिराख्यो भने होइन मैले त्यसरी
तर चिनको यहाँले प्रसङ्ग कोट्याएर हेर्दा एउटा कुरा भनौँ, चीन हामी भन्छौँ नि, चीन चाहिँ राज संस्थाको पक्षमा उभिन सक्छ, चीनले राजाको पक्षमा उभिन सक्छ।
हुन्छ
चीन मासेतुङले राजा महेन्द्रलाई सबैभन्दा ठुलो कम्युनिस्ट भनेर व्याख्या गरेको थियो भनेर हामी भन्छौँ नि। चीनले राजा आउनेमा अब्जेक्सन जनाउन अप्ठ्यारो पार्दैन भन्छौँ नि। यहाँ फेरि अर्को पनि स्मरण गराइदियो, 62-63को आन्दोलन सफल भयो। गिरिजाप्रसाद कोइरालाले आफूलाई राष्ट्र अध्यक्ष बराबरै घोषणा गरेका थिए। राजा ज्ञानेन्द्र नारायणहिटी छोडेर नागार्जुन जानुभएको पनि थिएन, संविधान सभाको चुनावले उहाँलाई हटाएको पनि थिएन, निलम्बनको अवस्थामा हुनुहुन्थ्यो, तर राष्ट्र प्रमुख राजै हुनुहुन्थ्यो होइन।
निलम्बनको अवस्था निलम्बन भयो। हो
चीनका राजदूत नै हुन् जसले राजदूतको ओहदाको प्रमाणपत्र गिरिजाप्रसाद कोइरालाबाट बुझेका छन् त्यति बेला।
बुझेका छन्।
उनी विश्वकै पहिलो राजदूत नेपालमा आएर राजदूतको ओहदाको प्रमाण माने गणतन्त्र त्यति बेला स्वीकारेको छ नि, राजाले त्यति बेला अस्वीकार गरेको छ क्या चीनले। अब कसरी बुझ्नुहुन्छ त चीनको यस्ता? अब फेरि अर्को जोड दिन्छु कि लिपुलेख लिम्पिया धुराको विषयमा तीनवटा देशको सहमतिमा त्यहाँ चाहिँ जे भए पनि हुनुपर्छ भन्ने धारणा। अझ लिपुलेक लिम्पियाधुरा त हाम्रै हो, त्रिदेशीय बिन्दु भन्थे पहिला, चुच्चे नक्सा जारी भएपछि त त्यो हाम्रै भयो। सुशील कोइराला प्रधानमन्त्री हुँदा त चुच्चे नक्सा जारी भएको थिएन। भारत र चीनले चाहिँ त्यही सल्लाह गरेर उनीहरू दुईजनाकै सहमतिमा त्यहाँबाट बाटो खुलाएर आफ्नो आवत जावत गर्ने तयारी भइसक्यो। नेपालले आपत्ति जनायो, सुशील कोइरालाले पत्र लेखे। अहिलेसम्म चीनले त्यो कुरालाई स्वीकार गर्यो गरेन मलाई थाहा छैन। नेपालको भूमिमा दुईवटा देश बसेर चाहिँ त्यहाँ वारपार गर्छन्। अब के भन्ने भन्नु त, यो दुईवटा कुरालाई के भन्नु?
अब यस्तो छ, के छ भन्नु होला भने चीनले चाहिँ अब विद्या भण्डारीको कुरो त्यसरी बुझ्यो, तर यहाँनिर अर्को कुरा छ हेर्नुहोस् के छ भन्नु होला भने अहिले जुन कुरा भनियो केपी ओलीको, विद्या भण्डारीको र चाइनाको कुरा जुन जोडिँदैछ त्यसमा मलाई चाहिँ के लाग्छ भन्नु होला भने अहिले यहाँ केपी ओली र विद्या भण्डारी भने त दुई ध्रुवमा बाँडिया जस्तो वारपार भइसक्यो भनिन्छ।
वारपार भइसके, आम्ने सामने भइसके।
म पटक्कै मान्नेवाला छैन, मैले पटक्कै मानेको छैन। दुई ध्रुव हो भन्ने कुरा पटक्कै मानेको छैन।
के हो त? केपी ओलीले सर्कुलर जारी गरेका छन् कि विद्या भण्डारीसँग नभेट्नु।
यो खेला
विद्या भण्डारीले म एमालेका कार्यकर्तासँग भेटघाट गर्न सोधिरहनु पर्दैन एमालेसँग भनिरहेछिन्, होइन?
पर्दैन हो हो।
अब उनी आएर चाहिँ अध्यक्षको पद खोज्छिन् कि भनेर केपी ओली चाहिँ चिडिएको जस्तो पनि देखिन्छ। के हो वास्तवमा?
अब हेर्नुहोस् त एउटा कुरा के त भन्दा पुष्पकमल दाहाल आएपछि माओवादी यहाँ शान्तिवार्ता आएपछि भने भयो नि, गिरिजाप्रसादहरूले खबर गर्नुहुन्थ्यो फलानु चौकी हानिदेऊ, फलानु चौकी हानिदेऊ, जो आफै सरकारमा चौकी हानिदेऊ भनेको त्यो कुरा स्मरण गर्नुहोस् त। विद्या भण्डारी र केपी ओली बाज्या जस्तो गर्ने, भित्री कुरा हाम्रो रणनीति अर्कै गर्ने भनेर शङ्का गर्न मिल्दैन। भएको छ मुख्य कुरा त्यो जान्नु होला। के छ भन्नु होला भने चीनले हार्छ या दाउ मार्छ म भन्न सक्दिनँ। नेपाललाई कसरी के गर्न खोज्दैछ भन्नु होला भने राजा ज्ञानेन्द्र राजै हुने, राजा ज्ञानेन्द्र जतिको विश्वासिलो चाइनाले अरूलाई सम्झिया छैन हो। त्यो कुरामा देशकै लागि चाहिँ सम्झिँदा भारतले पनि राजा ज्ञानेन्द्र खास आफूले लिने, आफूलाई चोरेर दिने त चोरहरू त जति भए नि छन्, चोरहरू त अब लिनेको लेला त चोरै जाति उसलाई नि, तर राष्ट्र र राष्ट्रियताको लागि त राजै ठिक भन्ने छ। त्यसो हुँदाखेरि अब खेला के भइरह होला तपाईँलाई भनौँ, यहाँ चाहिँ विद्या भण्डारी त्यसरी आउनुको अगाडि केपीलाई विरोध गर्नको कारण भनेको केपी नै, केपी र विद्याकै मिलोमतोको कारण हो भन्ने म सम्झिन्छु मैले त।
किन, कसरी यसलाई पुष्टि गरिदिनु त?
ल सुन्नुहोस् किन भन्नु होला भने अब यहाँनिर के छ, भोलि केपी ओली नै अध्यक्ष बन्ने अवस्था आउँदाखेरि पनि यहाँनिर तपाईँलाई मैले भन्नुपर्दा अब विद्या भण्डारी विरोध गरेर विद्या भण्डारी नै त्यहाँ लड्न लागिसकेपछि त सबैले विद्याको सपोर्ट गर्ने भन्ने, अनि अरू त त्यसै पाखा परै परेनन्। अहिले ईश्वर पोखरेल सोरेल जो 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 जे जे भयो नि आकाङ्क्षीहरू त सबै खत्तम। अब उनीहरूको अर्कोपल्ट पालो नै आउन, जिन्दगी त गयो, सबै जिन्दगीलाई भँडारमा हालिदिनलाई केपी ओली र अनि विद्या भण्डारीको मिलोमतो त भएको छैन। अब के छ भन्दा कि केपी हुने कि विद्या भण्डारी हुने। अस्ति पनि केपी प्रधानमन्त्री विद्या राष्ट्रपति, अब फेरि प्रधानमन्त्री विद्या भण्डारी केपी राष्ट्रपति हुने भयो भने के हुन्छ? एउटा कुरा। अब अर्को कुरा त्यहाँनिर अर्को हुनसक्छ। अर्को कुरा नि के छ कल्पना गरौँ भन्नु होला भने राज संस्था बहाली हुने, राजा ज्ञानेन्द्र राजा हुने, त्यो दिन विद्या भण्डारी प्रधानमन्त्री हुने। सबैभन्दा फर्स्ट त मैले यो देखाएको छु यहाँ अहिले, बुझ्नुभयो? राजा ज्ञानेन्द्र राजा हुने, विद्या भण्डारी प्रधानमन्त्री हुने, अनि त्यो सेरोफेरोमा त केपी ओली भइरहने। अब यता दाउ परे म हुन्छु, उता परे विद्या हुने, अरूलाई किन दिने? त्यो खेला हो नि अहिले त। त्यो खेला त्यो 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 यो ईश्वर पोखरेल सोखरेलले उनीहरूले बुझ्दैनन् त्यो कुरा।
सफल किन यस्तो गर्नुपर्ने जरुरी छ त ओलीलाई, विद्यालाई?
ल हेर, जरुरी भने त अरूलाई खान दिने को रुचाउँछ त? कि म हुने कि त हुने, अरूलाई नदिने, यो सल्लाह हो कि अहिले चाहिँ यसरी बुझ्नुहोस्।
ए आपसी सल्लाहमै हो यो झगडा।
यो आफै सल्लाह मलाई लाग्छ।
अनि यो वाम एकता गराउन कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने तयारीका स्वरूप पनि हुनसक्छ यो
अब त्यो पनि हुनसक्छ, त्यो कुरो म तपाईँलाई भनिदिउँ।
एकदम।
त्यो भयो भने के हुन्छ भन्दाखेरि अब पुष्पकमल दाहाल एमाले मिल्या भने के भने नेकपा बनाउनु त अर्कै बनायौँ भन्थे, जे भयो नि एमाले मिलेकै हो। त्यो बेला किन मिल्न गयो त पुष्पकमल थाहा छ तपाईँलाई? शेरबहादुरलाई भ्याएँ, गिरिजालाई यो मान्छे गनिने भ्याएँ, यो मुला केपी ओली त के हो र, यसलाई पनि लुड्याउँछु मै हुन्छु भनेर गएको हो। केही लागेन केपी ओलीसँग, केही लागेन अरूलाई जति सक्दाखेरि उहाँले अहिले पनि भन्नुहुन्छ यस्तो देखाएको छैन भन्दै केपी ओलीलाई केही लागेन। नलागेपछि नै छोडेको कुरा हो नि हो। माधव नेपाल, पुष्पकमल दाहाल, झलनाथहरू सबैजना लागेर त केपी ओलीलाई बर्बाद पार्न लागेकै हो। अब त्यो बेला नै राजनीति खेला बुझेको भए पुष्पकमलले हात लगाइहाल्नुहुन्थ्यो, हात लाग्ने लाग्ने भइसकेको थियो, आफ्नै बुद्धिले खराब पार्नुभयो। अब यहाँनिर कुरो के छ भन्नलाई भने पुष्पकमललाई पत्ता साफ बनाउन नि फेरि यो खेलाले काम गरिरहन्छ।
अहिले
अब यो भन्दिनँ नहुने कुरा भन्दिनँ मैले, अब पुष्पकमल यदि भयो नि अलिक चनाखो हुने हो कि हो किन भन्नलाई भने अब पार्टी अध्यक्ष चाहिँ विद्या भण्डारीले यहाँ आइरहेको छ नि त कुरो, विद्या भण्डारीलाई पार्टी अध्यक्ष मानेर अनि माओवादी चाहिँ त्यहाँ विलय हुने रे। ल ल हेर्नु तमासा हो, यो कुरो सम्भव होला? मलाई त सम्भव होला जस्तो लाग्दैन। सम्भव केही जानी कसै गरी भयो भने पुष्पकमल भन्ने मान्छेको अनि चाहिँ सितिमिति मुख समाजमा देखिँदैन, अब ब्याग परिहाले, केही पनि रहेन नि त उनको त। अनि अध्यक्ष चाहिँ विद्या भण्डारी अनि पुष्पकमल दाहाल चाहिँ के हो? हो त्यो खेला चाहिँ होइन भनेर कसरी भन्ने, त्यो त्यस्तो परिस्थिति सिर्जना होला भनेर अड्कल गर्ने कि नगर्ने? यहाँ पुष्पकमलले कहिलेकाहीँ भन्दै गर्नुहुन्छ तिक्रमबाजी अनेक खेला जानेको केपी ओली भनेर, त्यो खेलाको कल्पना नगर्ने। आज
भनेपछि विद्या भण्डारी र केपी ओलीको झगडा नाटक हो
मैले चाहिँ पक्का नाटक भन्ने सम्झिएको छु। त्यो के छ भन्दा अब त्यो यो नाटक हेर्नेलाई चिनलाई पनि रमाइलो लागेको छ हो। अब भोलि के हुन्छ भन्दा अब अलि रमा छैन कि भन्ने कुरो भारत नि रमा रमा जस्तो। अब के छ भन्दा अहिले चाहिँ भारतको कारण के भयो त यहाँ ऊ उतातिर उहाँ चाइनातिर जान आँट्यो, अब यता बोला भनेर उसले पनि डाक्ने भइसक्यो।
ओलीलाई।
भनेपछि त केपी ओली त सधैँ हिरोको हिरो भइरह नि। अहिले कसले हिरो बनाउँदैछ केपी ओलीलाई? पुष्पकमल दाहालले हिरो बनाउँदैछन्। केपी ओलीलाई पक्का हिरो बनाउने भने पुष्पकमल हो। हेर्नुहोस् के थियो भने योभन्दा अगाडि पनि उहाँले अनेक अब के भन्दा उहाँ उता के अरे प्रितम सिंहको कुरा उठाइदिनु भयो हो, अनि मलाई यसो गरे उसो गरे अनेक अनेक भन्दा भन्दै त्यसो भनेपछि त त्यो भन्ने बित्तिकै सेरोफेरो गरे त उसले नि अबजस पाउने भयो नि त भारतले। अब उहिले सायद अब त्यो कहिलेदेखि हो केपी ओलीको सरकार ढल्छ ढल्छ भने फ्याट्ट एउटा एउटा नहुने कुरो बोलिदिनुहुन्छ, त्यसले गर्दा अर्को गर्नेलाई नै अप्ठ्यारो छोड्या हुन्छ। त्यसले पनि केपी ओलीलाई साथ दिइरहेछ। तर वास्तविकता कुरा जेसुकै भए पनि अब जुनसुकै फलानु धारामा जुनसुकै कुरा लेखिएको त भए तापनि भनेर अर्को धारामा त्यहाँ हुन्छ नि हो। त्यस्तै गरी के छ भन्नलाई भने अहिले राज संस्था बहाली हुने बाटोमा हिँडी नै रहेछ। अब यो अहिलेको अघि नै सोध्नुभयो, अहिलेको दलहरू यिनीहरूले अब बर्खा नगर्ने भनेका छन्, कसै भाँडियो भने नि, यिनीहरू जेसुकै भाँडियोन् यिनीहरूले आफूलाई आफूले गुमाउँदैछन्, आफैले आफैलाई हराउँदैछन्।
यिनीहरूको के, यिनीहरूको नेतृत्व अभाव हो, नेतृत्व फेरेपछि यो आन्दोलन उठ्न सक्छ फेरि?
अब नेतृत्व फेरेर यिनीहरूलाई फेरेर मलाई भन्छ झन्ने लाग्दै लाग्दैन।
अब फुल स्टप हो, पूर्णविराम हो यो।
अब होइन, पूर्णविराम हुँदैन। के छ भन्नलाई भने यो नेतृत्व युवाले गर्नुपर्छ, नेतृत्व युवाले गर्नुपर्छ। एउटा कुरा कस्तो भन्नु होला भने अहिले यहाँ भनिरहेको एउटै कुरा मिलेको छैन, यहाँ सन्दर्भ के मिलेको छैन भन्नु होला भने राज संस्था जुन के छ भन्नु होला भने अब यो राज संस्थाको सेरोफेरोमा घुमिरहेको भएको छ अहिले। किन कसरी भन्नु होला भने अहिले यो आन्दोलन जसरी जसरी तुइयो भने नि यो तुइनेवाला छैन, यो आन्दोलनको स्वरूप परिवर्तन हुन सक्छ। अब स्वरूप परिवर्तन कस्तो हुन्छ भने म यहाँलाई भनौँ है, अब कुनै पनि कर्मचारीले बिस्तारै बिस्तारै केपी ओली, शेरबहादुर, पुष्पकमललाई मान्दैनन्, यो कुरा जान्नुहोला। सबै ठाउँ फेल फेल हुँदै जान्छन् हो। यो सरकारले भनेको नमान्ने स्थिति। अब आर्मीले नि मान्दैन एक दिन जान्नुहोला, पुलिस दुइटैले मान्दैन, गुप्तचरले मान्दैन, अदालतले मान्दैन, प्रशासन कसैले नि नमानेर अनि देशले अर्कै बाटो लिन बाध्य हुने अवस्था सिर्जना हुन्छ। तर आन्दोलन चाहिँ के छ भन्नलाई भने आन्दोलन र अहिले अहिले कसै कसैले भनेको छु नि, सबैले के गर्ने रहेछ भने पढेर मात्रै विचार गर्ने रहेछ क्या, पढेर मात्रै हुन्न, आफ्नो विवेक पनि प्रयोग गर्नु पर्यो नि। अस्ति मैले यहीँ पनि भनेको थिएँ क्यारे, अरू ठाउँ भने कस्तो भन्नलाई भने त्यो आन्दोलन कि आमसभा भनेर मैले भनेको थिएँ, आजभोलि कुरा गर्न लागेँ क्या, त्यो थिएन आन्दोलन, आमसभा थियो भन्नलाई आयोजकहरू नै अहिले त्यो बेला थाहा पाउनुपर्छ नि उनीहरूले आन्दोलन हो कि आमसभा भन्ने कुरा त। गर्ने मान्छेले म के गर्न लागेको छु जान्नुपर्छै पर्दैन। आमसभा भनेको के हो, आन्दोलन भनेको के हो? म चाहिँ फलान ठाउँ सभा गर्छु, ठाउँ देऊ, हुँदैन तँलाई दिन्न त्यहाँ भनेपछि कहाँ दिन्छौ त, त्यसो भए फलान ठाउँ दिन्छु त्यहाँ गर भनेर त्यहाँ गएको आन्दोलन हुन्छ? आन्दोलन भनेको त त्यसको त जबरजस्त कुरा हो नि त, त्यो त आन्दोलन नामै आन्दोलन न अवज्ञा गर्ने सरकारको, सरकारले भने मानिरहने हो भने त अहिले केही नगर आनन्द छ बस भन्छ नि, त्यही माने भइगयो।
भनेको नमान्ने, अवज्ञा
आन्दोलन भने त सरकारको कुराहरूलाई अवज्ञा गरेर यो परिस्थिति नै भएन, यो परिस्थितिलाई नै उल्ट्याउनु पर्यो हो, त्यसरी जबरजस्त जाने मात्रै आन्दोलन हुन्छ। तर त्यो आन्दोलन गर्ने कुरा चाहिँ के थियो भन्नु होला भने त्यो दिन त अब उयो दुर्गा प्रसाई अहिले पक्राउ परिरहेका छन्। दुर्गा प्रसाईले अब के भन्छ भने आओ आओ भन्यो नि त, अरे आओ आओ भन्दा त्यो आन्दोलनकारी हुन्छ र? मान्छेलाई आओ आओ भन्नु त कसो कुरा भयो? मैले नि आओ भन्छु, हजुरले नि आओ भने हुन्छ हो। अब त्यहाँ अराजक गतिविधि गरेर देशलाई घाटा, राष्ट्रलाई घाटा, जनमानसलाई घाटा, खराब हुने काम विभिन्न भइसक्यो, त्यो व्यक्तिले गरे देखियो भने न अनि त्यसलाई पक्राउ धरपकड गर्ने हो, नत्र भने त त्यसै त हुन्थेन। अब त्यो के थियो भन्दा त्यसरी दुर्गा प्रसाईले गर्न लागेको कार्यक्रम झैँ त्यसरी गयो भने आन्दोलन हुन्थ्यो कि भनेर कल्पना गर्नुपर्छ। तर अहिले गरिरहेकोलाई चाहिँ आन्दोलन हुँदैन थियो, त्यो त आमसभा हो, माग्ने दिए दिन्छ नदिए जाने। जोगी भिक्षा माग्न आयो भने अलग अलग भन्छ, दिए लिएर जान्छ नदिए फर्केर जान्छ।
भने यो त चुनावका लागि थियो, टार्गेट चाहिँ मिसन 84कै लागि थियो उहाँहरूले यो गरेको।
अहिले चाहिँ के छ भने उहाँहरूको चाहिँ मैले के देखेँ भने राज संस्था बहाली भनेर हामी लाग्या लाग्या जस्तो गरौँ, राजा आए पनि स्वाट्टै खाइहालौँ, नभएदेखि चुनावलाई पनि दाउ पारिहालौँ, दोहोरो भूमिका भयो, दोहोरो भूमिकाले आन्दोलन हुँदैन नि।
अनि यसमा चाहिँ सरकारको ओलीको पनि आन्दोलन गराउनमा मलजल थियो, फेरि आन्दोलन रोक्नमा पनि ओलीकै सल्लाह थियो भन्छन् नि, लाग्छ यहाँलाई?
यस्तो त्यो भित्री कुरा हुनसक्छ। तर कुरा चाहिँ कस्तो छ भन्नलाई भने यो अहिले चाहिँ आन्दोलनमा लागेको भन्नेहरूले चाहिँ केपी ओलीसँग सल्लाह गरेर चाहिँ गरेका रहेछन् कि भन्ने चाहिँ भयो। अहिले गराउनेहरूले हामी गर्छौँ, यसो झारा टार दिन्छौँ अनि मिलोमतोमा यसो गरौँ है भनेर
आन्दोलनलाई अब कमजोर पार्ने काम चाहिँ गरे नि त उनीहरूले, होइन?
अहिले चाहिँ अब कमजोर पार्ने काम गरे जस्तो देखियो, त्यो दुर्भाग्य। अझै म चाहिँ के भन्छु भने उहाँहरूलाई तपाईँहरू आफ्नै स्वार्थको लागि चाहिँ लाग्नु भएको छ भने चाहिँ ठिकै छ, तपाईँहरूले आमसभा सभा गर्नुहोस्, माग गर्नुहोस्, जे हुन्छ हुन्छ, त्यसमा केही कुरा भएन। दोष राजालाई दिने अनि आफू चाहिँ दोहोरो भूमिका खेल्ने काम चाहिँ नगर्नुहोस्। त्यो देखियो, जनताले त्यो देखाएका छन् तपाईँहरूलाई, त्यो जनताले त्यसरी सोचेको कुराको त्यसको चाहिँ निरूपण गरेर जनतालाई हो भन्ने पार्न के गर्नुहुन्छ तपाईँहरूले?
तर राजाको पनि त कमजोरी देखियो नि। हेर्नुहोस् त, त्यस्ता मान्छेहरू जो 30 वर्ष पञ्चायत शासनभरि पनि हालिमुहाली गरे, राजाकै वरिपरि बसे, राजाकै निगाहमा खाए, राजाले मन्त्री प्रधानमन्त्री बनाइदिनु भयो, पार्टी बनाए, 46को परिवर्तनपछि प्रजातन्त्रवादी पनि भए, पञ्च पनि भए, राजतन्त्रवादी पनि भए। 62-63मा गणतन्त्र आउँदाखेरि अघि यहाँले भन्नुभयो नि राजा जाँदा यिनलाई दुःख पनि भएन, यिनीहरू गणतन्त्रवादी पनि भए, उत्कृष्ट संविधान पनि बने, ऊर्जा मन्त्री पनि भए, उप प्रधानमन्त्री पनि भए, के हुन बाँकी राखेर अहिले त्यस्तै पात्रलाई बोलाएर राजा ज्ञानेन्द्रले निर्मल निवासमा लन्च खानुहुन्छ, सोल्टी होटलमा भेटेर लन्च खानुहुन्छ, उनीहरूसँगै नगरकोटमा उनीहरूलाई भेटाउनुहुन्छ, नेतृत्व गर तिमीले भनेर उनीहरूलाई भन्नुहुन्छ। कमजोर त राजा ज्ञानेन्द्रको पनि भएन र?
अब यहाँनिर यस्तो छ, हेर्नुहोस् के छ भने अब यो कसैले खा हो भने कसैले खा होइन भने लन्च खाएको कुराहरू, डिनर खाएको कुराहरू आयो बाहिर आयो।
त्यो त आए त सबै
तर कुरो के भन्दा राजा ज्ञानेन्द्रले लन्च डिनर जे जे गरेर ती बुढापाकालाई बोलाएर खुवाएर के पनि कुरा हुँदैन, खुवाउनु त हुन्छ। अघि नै यहाँले भने के भन्दा कुरा सुन्नु बुढाको आगो ताप्नु मुढाको भने चाहिँ त्यो सुन्नलाई हुन्छ, तर काम गराउन चाहिँ बुढाबाट हुँदैन।
हो, काम गराउनु त मान्छे छान्नु भएन नि त आजसम्म।
काम गर्नलाई चाहिँ मान्छे छानिनुपर्छ। अनि कुरो के छ भन्दा ती बुढाहरू मलाई समर्थन गर्नेवाला हुन्, तिनीहरूलाई मात्रै घेरा राख्छु भनेर चाहिँ चल्नेवाला हुँदैन।
उहाँले के गर्नुपर्छ त अब?
अब यस्तो हो। तर मलाई कुरोलाई कस्तो लाग्छ भने अब राजालाई चाहिँ त्यहाँ कोही सल्लाह दिने मान्छेको नि कमजोरी होला। अब म यस्तो देख्छु कि नजरबन्दको कुरा आउँछ नि जुन, अब अहिले नजरबन्द भने भएन र, सबैले घेरा राख्ने त्यहाँ हजुर हजुर भन्नेले राम्रो कुरा राजा भाटा पुर्याउनै नदिने, बाहिर के भएको छ सुन्नै नदिने।
आज पनि छ त्यो।
आज पनि छ, हिजो पनि थियो, आज पनि छ। मुख्य यहाँ दोषी त्यही नै भइरहेको छ हो। अब त्यस्तो नभएको भए अब त्यो र अहिले जुन भन्नुभयो यहाँ खेला दुईतर्फी खेला खेल्ने मान्छे नभइदिएको भए एउटा कुरा के छ भन्नलाई भने देश बनाउनेको चाहिँ विरोधै गरिरहने, भत्काउनेको चाहिँ जसले पनि समर्थन गर्ने, यो तमासा यहाँ कहाँबाट सुरु भएको छ, कसले गराइरहेछ? यो नेपाल चलाउने ताला चाबी कसको हातमा छ, त्यो कुरा सोध्नुपर्ने बेला आएको छ। किन भन्नलाई भने उही हो, अहिले राजा वीरेन्द्रको त ठुलो गुणगान हुन्छ नि त यहाँ। अनि देश बनाउने बेला चाहिँ वीरेचोर देश छोड, यो देशलाई शान्ति क्षेत्र बनाउँछु वीरेचोर देश छोड, यो देशलाई एसियाली मापदण्डमा पुर्याउँछु वीरेचोर देश छोड, यो देशलाई समृद्ध बनाउँछु वीरेचोर देश छोड, नेपालीलाई सुखी बनाउँछु वीरेचोर देश छोड, सबै भत्काइदिन्छु, हाम्रो राजा प्राणभन्दा प्यारो छ। हो, त्यसले सबै नेपाली जनताले यो कुरा बुझ्नु पर्यो। नेपाल भत्काउनलाई लागेको भने अहिलेको त के छ भन्नलाई भने अहिलेको सरकार भने त मैले सरकारै मानेको छैन, खेताला सरकार भनेको छु। अहिले संविधान मानेर गइराख्यो भने लिङ्गदेनहरू राप्रपा साप्रपा जुन भन्नुहुन्छ नि, उहाँहरूले त्यो संविधान मान्नै हुँदैन नि, त्यो संविधानमा भागै लिनुहुन्थेन हो। मैले त खास त के भन्दा पहिलो संविधान सभाको चुनावको बेलामा पनि यदि राज संस्था चाहिन्छ भने राजावादी कोही हो भने संविधान सभाको चुनावमा भागै लिनुहुन्न भन्ने मान्छे हो म त।
होइन, कुरा त फेरि त्यही आइहाल्छ क्या दोहोऱ्याएर। कम्युनिस्ट काङ्ग्रेसले पनि प्रगतिशील उम्मेदवार भनेर उनीहरूले पञ्चायतमा उठाएका थिए, खाएकै थिए, गएर त्यहाँ गएर पञ्चायतको विरोध गर्ने र बहुदलको पक्ष पोषण गर्ने काम गर्न सजिलो भएको थियो। त्यही मेकानिजम प्रयोग गरे राप्रपाले के ठुलो कुरो हो भन्छन् त।
अब ल हेर्नु त, अब यो चाहिँ कुरा यहाँले भन्नुभएपछि दोहोऱ्याएर भन्नु कि नभन्नु, त्यो त के गरे रहेछ भन्दा कसले लाएको थियो त त्यो बेलामा यो देश भत्काउन भनेर शान्ति क्षेत्र छिटो भत्काइदेऊ भन्दै अन्तबाट पैसा ल्याएर खाएपछि शान्ति क्षेत्रै भत्काउन लाग्ने, यो देश समृद्ध बन्ने भयो भनेर त्यही भत्काउन लाग्ने। अनि अहिलेसम्म त्यो निरन्तरता अहिले देश लुटेर खान त के भन्दा अहिलेको खास कुरा भयो भने त के रहेछ भन्दा 46 सालको आन्दोलन भने नि देश लुट्न नपाएर रहेछ। अनि फेरि त्यो लुटेराहरूले त 46 सालपछि लुट्न लागिहाले, काङ्ग्रेस एमाले जो जो भने नि, त्यो माओवादी भने चाहिँ जुन छ उसले लुट्न पाएर हिँड्छ, ऊ फेरि उहाँ रिस उठेर माग त राखेको थियो नि, 40 बुँदे कति मागे होइन बाबुले, हो माग्दा भएन भनेर गएको भने मैले चाहिँ खान पाइनँ, तैँले चोरेर खाइस् मैले चाहिँ खान पाइनँ भन्ने भएर माओवादी बनाएर जाने भयो।
हो,
तर खानीले चाहिँ खान पाइनँ भनेर रिस गरेर गयो भन्ने देखियो। तर के त भन्दा त्यो लुट्न चाहिँ तिमीहरूले लुट्न पर्छ, लुट्देऊ तिमीहरूलाई हामी साथ दिन्छौँ भन्ने चाहिँ बाहिरैको छ। तिमीहरू लुट्छ म साथ दिन्छु, नेपाल भत्काइदेऊ म साथ दिन्छु, हुन्छ बाबा हुन्छ हामीले खान पाए हुन्छ भनेर आएको परिस्थिति भने अब नबुझ्ने।
अब यस्तो उर्वर समय थियो नि यसपालि। अब यसपालि त आन्दोलन सफल भइहाल्छ कि भन्ने भयो। कतिपयले जेठ 15 गते गणतन्त्र ढल्छ भनेर मिति नै उद्घोष गर्नुभयो, कतिपयले राजा ज्ञानेन्द्रलाई सपरिवार त्यहाँ पूजा गर्न लानुभयो, छिराए त मैले नारायणहिटी भनेर जगमानले भनिसक्नुभयो। कतिपयले उहाँलाई आरोप लाउन थालिसके, गोर्खामा उहाँले अमेरिकाको प्रतिनिधि सिआइएका प्रतिनिधिहरूसँग उहाँ गरेर चाहिँ षड्यन्त्र गर्नुभयो, राज संस्था विरोधी भन्नुहुन्छ। कतिपयले उहाँले पूजा नै त्यस्तै बेला गरिदिनु। के भइरहेछ यहाँ खासमा?
कसैले त यहाँ भनेका छन् के भन्दा राजाकै कमजोरीको कारणले यस्तो भयो पनि भने जगमानले भन्ने कुरा सुन्नमा आयो होइन, भन्नुभएको भनेर त्यस्तो कुराहरू आयो होइन।
पन्जीहरूले गर्दा आन्दोलन सफल भएन भनेर पनि भन्नुभएको छ।
योभन्दा दुर्भाग्य कुरा के हुन्छ, राजा ज्ञानेन्द्रले बुझ्नुपर्छ कि के भन्दा मलाई त यिनीहरूले पो लात्ताले हाने भनेर बुझ्नुपर्छ नि, अवस्था सिर्जना भयो यहाँ। अब यो मुखबाट त्यो उप्काउनु हुने वाक्य हो उहाँहरूले। अब राज संस्था चाहिए हो कि होइन त्यो त उहाँहरूलाई पत्यार कसरी गर्ने त अब क्या। म त के भन्दा एक किसिमले के मैले अहिलेसम्म जगमान गुरुङ भने नि नजिकबाट देखाएको छैन, भेटाएको छैन, केही पनि छैन। मैले साह्रै निष्ठावान व्यक्तित्व हुनुहुन्छ भनिरहेको थिएँ। अब त्यसरी भन्न थाल्नुभयो भने त कसरी निष्ठावान व्यक्तित्व भन्ने।
के भइरहेछ? राजा ल्याउने काम भइरहेछ कि राजाको मुद्दा कमजोर बनाउने काम भइरहेछ? बुझ्न सकिएन।
अब यस्तो छ यहाँ चाहिँ के छ भन्नलाई भने पहिले राजा ज्ञानेन्द्रले बुझ्नुपर्छ के कुरा भने यिनीहरू मान्छेमा के देखियो भने अहिले पैसा खान पाएपछि राजालाई कमजोर नि बनाइदिने जे नि गर्छन् यिनीहरूले, त्यो अवस्था देखियो। तर त्यो युवा जोस चाहिँ त्यसरी फर्किँदैन, त्यो युवा जोस त्यसरी फर्किँदैन। मलाई के लाग्छ अहिले त्यहीँ कुरा पुग्नुपर्ने भनेको दुर्गा प्रसाई भएर आन्दोलन गरे भए आन्दोलन अर्कै हुन्थ्यो। तर यहाँ एउटा कुरा फेरि के भइरहेछ म यहाँलाई भनौँ है, देश बिगार्ने दुर्भाग्य कुरा क्या, यहाँ देश बिगार्ने तत्त्व कसरी लागेको छ भने ऊ त्यो दुर्गा प्रसाईलाई चाहिँ एउटा कुरा क्या, जसको पनि एउटा कुरा कमजोरी केही हुन्छ, दुर्गा प्रसाईलाई उचाले के छ भने छ भने यो मारवाडीहरूलाई चाहिँ देश निकालेर खेद्नुपर्छ भने हो नि उहाँले होइन, यिनीहरू यहाँकै होइन, यिनीहरूलाई खेद्नुपर्छ। त्यो दुर्गा प्रसाईको कमजोरी थियो। किन भन्नु होला भने यहाँ मारवाडीहरू त आयो, मारवाडीहरूलाई नागरिकता नदिया भए हुन्थ्यो बाबा विधाता, त्यो दिनुहुन्छ भन्ने म पनि पक्ष थिइनँ।
दिएर अनि यहाँ आएर उनीहरू नेपाली भएर यहाँ उद्योग खोलेर जे जे गरेर यही राष्ट्रको नेपाली भएर बसेर यहाँ उद्योग खोलेर थुप्रो नेपालीलाई काम दिएर त्यो उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याएर त्यहाँबाट यहाँ पैसा आर्जन गर्यो, के दोष उनीहरूलाई? सके हामीले नि गरे भयो हो। अनि अब मारवाडीहरूले नि दुर्गा प्रसाईलाई विरोध गर्नुपर्ने केही कारणै छैन। अब यो त के छ भन्दाखेरि अहिले यहाँ त मैले सकेँ भने त म के गर्छु तपाईँलाई भनौँ, अहिले दुर्गा प्रसाई, मारवाडीहरू, राजा सबैलाई मिलाउनु पर्छ नि देशलाई समृद्ध बनाउनलाई। मेरो विचार क्या, मेरो विचार अहिले त्यहाँ ल भन्नुहोस् कि के त भन्दा यो मारवाडीहरूले कति उद्योग खोलेका छन्, एउटा ठुलै मारवाडी छन् क्यारे, के अरे नाम विनोद चौधरी होइन, ठुलै छन् क्यारे, तिनले कति मान्छेलाई काम दिएका छन्। त्यो एउटा उसले दिया जति काम प्रत्येक सांसदले त्यति मान्छेलाई दियो भने नेपाल के हुन्छ ल भन्नुहोस्। अनि यहाँ उद्योग खोल्यो भने बाहिरबाट ल्याउने वस्तु त आयात त गर्नु परेन, अनि त्यो उत्पादित वस्तु निर्यात गर्यो भने कति मुद्रा आर्जन हुन्छ। अब दुर्गा प्रसाईको कलेजलाई सम्बन्धन नदिएर त्यत्रो आपत्ति, अनि नेपालमा पढ्ने विद्यार्थी भारत बङ्गलादेश जानु परेको छ, उनीहरूले त सकेसम्म यहाँ बन्द नदे नदे भन्छ नि, त्यही बिकेर यो सरकार दिँदैन सम्बन्धन, सुन्नुहोस्। अनि के हुने भयो भन्दा यहाँबाट विद्यार्थी बाहिर पढ्न जाने भयो, उनीहरूले सबै फाइदा विदेशीलाई हुने भयो। अनि नेपालमा भारतको विद्यार्थी पढ्न आउँथ्यो, त्यो विदेशी मुद्रा यहाँ आउँथ्यो नि, यहाँको विद्यार्थी यहीँ पढ्दा यहीँ रोकिन्थ्यो, विदेशबाट आउने पैसा आयात हुन्थ्यो हो, त्यो पनि रोकियो। अनि देशलाई कङ्गाल बनाउने कुरा हो कि होइन भन्नुहोस् त? त्यसमा को लागेको छ? त्यो सबै पक्षले बुझ्नुपर्छ पर्दैन? प्रत्येक नागरिकले बुझ्नुपर्छ यो कुरा, प्रत्येक व्यापारीले बुझ्नुपर्छ। अब त्यहाँ मारवाडीहरू छन्, कुनै उद्योग खोल्ने छन् भने म पक्का नेपाली हो, म नेपालमै बस्ने हो, नेपालकै विकास गर्ने हो, उनीहरूले त्यो सम्झिनुपर्छ हो। अनि अब उद्योगपति, उद्योग नै भनौँ, अब अस्पताल खोलेका छन् कि विभिन्न गरेका छन् दुर्गा प्रसाई जस्तो, अरू नै भन्नुहोस् न, त्यही मनमोहन अस्पताललाई सम्बोधन नदिने भन्नकै त्यही एउटा मनमोहनकै लागि गोविन्द केसी अनसन भन्नुभयो। ल हेर्नुहोस्, अझ त्यहाँ भन्न सुन्न आयो कि भन्दा त्यो मनमोहनको नाउँ मात्रै हटाए नि हुन्थ्यो। ल ल हेर्नु उल्का, अब त्यहाँ चाहिँ डाक्टर पढेर चाहिँ यो देशलाई घाटा के हुन्थ्यो त? अब कता भन्दा उहाँ उता कहाँ हो, हिमालमा एक दुई घर भाठा त्यहाँ लगेर अस्पताल खोलिदिउँ, त्यहाँ बिरामी कहाँ पाउने त, को पाउने त? यत्रो जनघनत्व भाठा नभएर अनि यहाँ विद्यार्थी नपढे कहाँ पढ्ने त हो? हो, यस्तो कुराहरू कसले कहाँबाट चलाइरहेछ? देश बिगार्ने चाहिँ तत्त्व लागेको लागेको छ, भ्रष्टाचार गर्ने भ्रष्टाचार गरेको गरेकै छ। अनि यो जो जो हो देशलाई उन्नति गरौँ भन्नेलाई मिल्नै दिँदैन। अब दुर्गा प्रसाई र मारवाडीहरू त मिल्नु पो पर्छ। मैले यसरी देखेको छु, मैले देखेको कुरा हो क्या। अनि राजाले नेतृत्व लिनुपर्ने चाहिँ बाध्यता कारण के छ भन्दाखेरि अब एउटा कुरा सम्झिन्छु म राजालाई, म यहीँबाट भन्छु, राज संस्था बहाली गरेर देशको माया महाराज धीराजलाई ज्ञानेन्द्रलाई लागेको छ भने अब यसरी हुनेवाला छैन, आफै नेतृत्व लिएर अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। आमसभा चाहिँ राजाले गर्नुपर्छ, अब अरूले होइन, आमसभा चाहिँ राजाले गर्नुपर्छ।
त्यो त राजा त नेता होइन नि फेरि,
राजाले यसो म त्यही भन्दैछु, आमसभा गर्ने नेता भने कस्तो कस्तो आमसभा थियो भन्दा अब निक्लिएर के त भन्दाखेरि अब यहाँभन्दा अगाडि राजाले म राजा हुन्छु, मलाई राजा हुन सहयोग गरिदेऊ भनेर कसैलाई भने भन्ने आवाज सुन्नु भएको छ त?
छैन।
छैन। अब के भन्दा बेला चाहिँ देशलाई सम्हाल्न, देशलाई उन्नति गर्न पर्ने बेला, देश बर्बाद हुन लाग्यो, हामीले सम्झिनु पर्ने बेला आयो, ल सबैले साथ दिनु, साथ दिउँ, देश बनाऊँ भने हो। त्योभन्दा त राजाले गल्ती गरे हुन्छ त? केही गल्ती गरे हुँदैन। अब चाहिँ के भयो भन्दा कहीँबाट पनि केही गरी नहुने भयो, जसले पनि यो देशलाई राम्रो गरेको देख्नै नचाहने भयो हो। त्यो राष्ट्रियता जोगाउनको लागि पनि राजा ज्ञानेन्द्रले के गर्नु पर्यो भने पृथ्वीनारायण शाहको विरासत थाम्ने हो भने मैदानमा निक्लिएर मैले यो देशको उन्नति हुन्छ भने, भलाइ हुन्छ भने केही छैन म बाहिर बसेर भनेर त्यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहले निर्माण गरेको देशको त्यो संस्थाको शिरपेच र राजदण्ड मैले चिरकाल पर्यन्त सुरक्षित राख्ने गरी भनेर जिम्मा लाथेँ नेपाल सरकारलाई। मास्न पाउँदैनौ भने हो मैले, किन भन्दा आवश्यक पऱ्यो भने झिक्नुपर्छ भनेर यो झिक्ने अवस्था आयो। मैले चाहिँ देशको लागि यस्तो भएको टुलु टुलु हेरेर एकपल्ट के त भन्दा दाजुले झैँ टुलु टुलु हेरेर बस्दिनँ भनेपछि भन्ने कुरा आएको थियो हो। त्यस्तै गरी म यो टुलु टुलु हेरेर बस्दिनँ, बस्न सक्दिनँ। ल तपाईँ नेपाली जनताहरूलाई नै हुने छैन भने मैले अहिले ज्यान अर्पेर आएको छु, मलाई मारिदिए पनि मारिदिनु होला, होइन भने यो राष्ट्र जोगाउनलाई मलाई समय दिनु पर्यो। त्यो शिरपेच र राजदण्ड चाहियो हुन्छ भने सरकारले दिनु, होइन भने नेपाली जनताले खोसेर ल्याएर मलाई दिनु पर्यो, म यो राष्ट्रको संरक्षण गर्छु भनेर आमसभा चाहिँ अब राजाले गर्नुपर्ने भएको छ।
अब तपाईँले राजाले आमसभा गर्नुपर्छ भनिरहँदा नि गणतन्त्रवादीहरूमा एक प्रकारको खुसियाली देखिन्छ क्या। राजावादीहरू चुपचाप भए, प्रचण्डले त आक्रमण गर्नु भनेर निर्देशन दिएका थिए। दीप प्रज्वलन गर्दा जेठ 19मा राजा वीरेन्द्रको वंशविनाश भएको दिन सम्झेर दीप प्रज्वलन गर्दा वाइसेलसँगै त्यहीँ ढुङ्गा हानाहान भइहाल्यो। केपी ओलीले पनि त्यस्तै भन्छन्, शेरबहादुर पनि त्यस्तै भन्छन्। तपाईँले चाहिँ राजाले चाहिँ यो आह्वान गरेर आउनु पर्यो भन्नुहुन्छ, सहज देख्नुहुन्छ, सजिलो छ र यो कुरा गरे जस्तो?
होइन, म यहाँलाई एउटा कुरा के भन्छु, अहिले देशमा गणतन्त्र हो र उनीहरूले चाहिँ गणतन्त्र भनेर प्रज्वलन गरे, दीप प्रज्वलन गरे जुन कुरा भन्नुभयो नि, देशमा गणतन्त्र छ भनिराख्नु भएको छ?
कागजमा त छ नि,
होइन होइन, कागजमा भने त के भन्नु होला भने त्यो नक्कली सिग्नेचर गरेर नक्कली ल्यायो भने रेखा जाँच हुन्छ नि अदालतमा, होइन भनिदिन्छ नि।
तर हामीले हटाउन पनि त सकेनौँ नि। अस्ति गरेकै हो त प्रयास, हटाउन पनि सकेनौँ, रिस पनि उठेको छ, आक्रोश पनि छ, स्वीकार्न पनि सकिया छैन, हटाउन पनि सकिन्न त अनि चुप्प लागेर बस्ने।
हो हो हो, यो चाहिँ हो, यो चाहिँ पक्का कुरा गर्नुभयो यहाँले। चोर आयो हाम्रो घरमा पस्यो, अनि दराज पनि खोलेको छ, उता पनि सेफमा नि हेरेको छ, जहाँ जहाँ पैसा सबै कुम्लो पारिसक्यो, तर हामी हेरे हेरै छौँ।
तर हामीले हटाउन सक्दैनौँ, हामी हेरेको हेरेछौँ।
दुर्भाग्य देशको लागि हेर्नुहोस्, यो चाहिँ दुर्भाग्य हो। चोरले चोरिसक्यो, बदमासी गर्ने गरिसक्यो। अब यहाँनिर कुरो के भयो भन्दा अघि नै यहाँले चाइनाको कुरा जुन उठाउनु भएको थियो नि, त्यो गणतन्त्रलाई मान्यो चाइनाले भनेर, हो यो दुर्भाग्य थियो। किन भन्नु होला भने यो देशमा त नहुने काम त भएकै थियो नि त। चिनले बेइमान गरेछ त्यति बेला, नहुने काम भएको थियो नि यो देशमा। के नहुने काम भएको थियो त? यो राष्ट्र मेटाइदिने भन्दा नि हुन्छ भने हो। जुन देशको प्रधानमन्त्रीले अहिले केपी ओलीले कुन संविधान अनुसार चाहिँ शपथ खानु भएको?
72को
72को संविधान भनिएको छ। म भन्दिनँ संविधान होइन त्यो, तर अहिले यहाँ सबैले भन्ने गरेको संविधान हो, मेरो व्यक्तिगत कुरा हो नि त्यो त। त्यो 72को दस्तावेज अनुसार शपथ खाने प्रधानमन्त्रीले त्यो संविधान विपरीत गरेर देशलाई बर्बाद बनाउने कुरामा आज लगिदिनु भयो भने, देश भत्काइदिनेमा जानुभयो भने देश भत्किन्छै भत्किँदैन? अनि संविधान चाहिँ प्रधानमन्त्रीले मान्न नपर्ने, अरूले मान्न पर्ने हो? अनि त्यो दिन गिरिजा प्रसादले 47 संविधान अनुसार शपथ खाएपछि राजालाई निलम्बन किन गरे? त्यही दिन यो देशको सेना बोल्न पर्दै पर्दैन? संविधान विपरीत किन गरिस् भनेर बोल्नु पर्दै पर्दैन? किन बोलेनन्? हो, अब खासै भन्दा राजै बोल्नु पर्थ्यो, मलाई निलम्बन किन गर्यौ भनेर। हो, मैले जानेको कुरा चाहिँ क्या। अनि त्यसो भइसकेपछि अब यहाँनिर देश कसरी सही बाटोमा हिँड्छ? त्यो दिन जुन दिन माओवादी जनयुद्ध सुरु भयो, हो, त्यो सुरु गर्न पर्नको कारण के थियो? त्यो सुरु गर्नु ठिक थियो कि थिएन? पुष्पकमलले यसको उत्तर दिनुपर्छ।
आजको परिवर्तन भन्छ नि त उनी त, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता।
सुन्नुहोस्, म भन्दैछु, त्यो गर्नु आवश्यक थियो कि थिएन? पुष्पकमलले भन्नुपर्छ। त्यो आन्दोलन गर्नु आवश्यक थियो भन्ने पुष्टि पुष्पकमलले गर्नुपर्छ। त्यो आन्दोलन चाहिँ गर्न नहुने आन्दोलन थियो, आतङ्ककारी थियो भन्ने कुरा अहिलेको काङ्ग्रेस एमाले पुष्टि गर्नुपर्छ। किन? उनीहरूले त आतङ्ककारी घोषणा गरेकै हो नि त, टाउको मूल्य तोकेकै हो नि। अब यहाँ कुन चोर हो र कुन साधु हो खै पत्तो लागेको भनेको अहिलेसम्म त्यो त अन्यलमै छ नि। यो अन्यलमा देशलाई राख्न हुँदैन। अब
अब कसले त यसको डाडु पन्यु कसले चलाउने त?
हो, डाडु पन्युको कुरा चाहिँ अब आयो। अब पहिला भतेर पकाएर पाटामा बाँड्ने चलन थियो नि, थाहा छ होला यहाँलाई अलिअलि है।
थाहा छ।
हो, डाडु पन्यु कसले लिने भन्ने, जसले निष्पक्ष भएर बाँड्छ नि त्यसले लिने नि, चोरको हातमा पऱ्यो भने त एक्लै खाइदिन्छ नि।
अब अहिले यो राज संस्थाको आन्दोलन कमजोर पार्नमा यो चीन र भारतको हात छ भन्छन् क्या। विद्या भण्डारीको उताबाट कान फुकेर पठाइदिए, यहाँ नेता बनाएर पठाइदिए, राज संस्थाको आन्दोलन अगाडि बढिरहेको थियो। फेरि त्यही बेला अनफर्चुनेटली राज संस्थाको मुद्दा पश्चिमाको हातमा पुगेपछि दुईटालाई मन परेन र विद्या भण्डारी अगाडि सार्दिए र राज संस्थाको आन्दोलन कमजोर भयो भन्छन्।
हो, यो कुरा हो, कस्तो रहस्यमय कुरा छ भन्नु होला भने विद्यालय उता तान्यो भनेर उहाँ भारतलाई चिन्ता परेर केपी ओलीलाई बोलाएको हुनसक्छ।
अनि राजावादी आन्दोलन पश्चिमाको हातमा पुग्यो भनेर फेरि विद्या भण्डारी अगाडि छ।
ल हेर्नुहोस्, अब के छ भन्दा उतातिर त्यो पश्चिमा भनेको पश्चिमा अहिले फेल हुने त स्थिति भइसक्यो, अमेरिका फेल हुन लागिसक्यो हो। तर पनि उसले चाहिँ के त भन्दा त्यो बेलाको यहाँ जोमसोम काण्ड चलाएको चाहिँ चिनलाई खतम पार्नलाई तिब्बत स्वतन्त्र बनाएर विभिन्न गर्न खोजेको कुराहरूलाई त उसले पनि निहालेर हेरिरहेछ। अब के हुन्छ, यहाँनिर घाटा, यहाँनिर जाउँ तोडफोड जे जे मोर्नीमा जे जे भयो नि ऊ त फड्केछ उहाँ, उसलाई त केही हुँदैन।
हो। त्यसरी उसले पनि खेलिरहेछ। अब यसरी त्रिपक्षीय चारौँ पक्षीय खेलले गर्दा यो बर्बाद हुँदैछ। त्यसमा अहिले पनि हारिराखेको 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 भारत हारिराखेको हारिराखेको हारिया चिन फेरि हार्दैछ। विद्यालय अँगालेर पनि उसलाई हुनेवाला केही छैन, यता अँगालेर हुनेवाला केही छैन। तर कुरो के गरी हुनेवाला छ भन्नु होला नि त्यही हो। अघि मैले जुन कुरो भने राजा राजा हुने
तर अहिले नाति राजाको चर्चा बडो व्यापक भएर आइदियो।
होइन, नाति राजाको चर्चा हुनु ठुलो कुरा होइन, तर त्यहाँनिर तर एउटा कुरा छ। के छ भन्नु होला भने राज संस्था के राजा चुनाव लडेर आउने हो, त्यसरी ल्याउने हो भने जसलाई ल्याए नि भयो। अब रुल सिस्टमसँग आउनु पर्यो। सिस्टमसँग आउँदा अहिले देशले खासै भन्यो भने देशले मागिरहेको राजा राजा ज्ञानेन्द्रै हो। सिस्टममा पनि सिस्टमलाई अँगालो हाल्छ त्यसले हो। राजा ज्ञानेन्द्र राजा भइसकेपछि अब युवराज त पारस, युवराजलाई हटाएर हृदयेन्द्रलाई गर्ने नगर्ने त्यो जिम्मेवारी राजामा रहने कुरा हो। त्यसपछि हृदयेन्द्र राजा हुने। अब त्यसो गर्दाखेरि त के गरे हुन्छ भने अहिले पहिले फर्स्ट चाहिँ राजा ज्ञानेन्द्रै राजा हुने, त्यसपछि अब दुवैजनाले छोडेर राजा र युवराज पारसले छोडेर हृदयेन्द्र जाने हो भने अनि दुईजनाले सहमतिमा हृदयेन्द्रलाई बनाएदेखि अहिले खासा हुने अवस्था किन छ भन्दा अब यौङ जोस, अब त वयस्क भइसकेको हृदयेन्द्र होइन, अनि त्यो यहाँको यौङलाई पनि त्यही जोसमा मिसिन चाहन्छन्, सजिलो हुन्छ हो।
तर राजदरबारभित्र विभाजन आयो, राजा ज्ञानेन्द्र झापातिर लाग्नुभयो, हृदयेन्द्र आफ्नो आमासँग चाहिँ जुम्लातिर लाग्नुभयो, त्यहाँभित्र विवाद छ भनेर व्याख्या गर्न थाले। के हो कुरो?
यसो विवाद नहोला, होला या नहोला, विवाद गराउन खोज्नेहरू चाहिँ पक्कै छन् भन्ने चाहिँ यो चाहिँ डेफिनेटली पक्का यो निष्कर्ष हो कि त्यो चाहिँ छ भत्काइ।
तर गराउन खोज्यो।
किनभने हिजो दरबार पनि त्यसरी नै जासुस भएर दरबारको वंश विनाश भयो हो। त्यो भत्काइदिने, कुरा लगाइदिने, सारा कुरो गरिदिनेले गर्दा बर्बाद भयो। अर्को कुरा दुई तिनवटा कुराहरूले बर्बाद भयो। कसरी भन्दा विदेशीले भत्काउन लगाइदिने, खेताला रूपी सरकार बनिदिने, खाइदिने, यस्ता कुराहरूले अहिले पनि त्यो निरन्तर भइरहेछ, खेलिरहेछ। अघिभन्दा अहिले बढी छ त्यो त।
यसमा सचेत हुनुपर्ने त राजा कि अब यो नवयुवराज?
किन यस्तो होइन? नवयुवराजलाई त केही सचेत हुनु पर्दैन, किन भन्दा उहाँ त राजा हुने पक्का छ। राजा ज्ञानेन्द्र राजा भयो भने राजा हुने त हृदयेन्द्रै हो नि त, पछि त अरू राजा हुने त छैन। अब के त भन्दा त्यसरी हुँदाखेरि त दुवैजनाले अब एकतिर बुढो भएको, अब पारसले त म हुँदै हुन्न भनेर धेरैचोटि भनिसकेका कुराहरू हो होइन। राजा ज्ञानेन्द्रको उमेर त्यत्रो धेरै उमेर पुगिसकेको हो, त्यस कारणले गर्दाखेरि अहिले त अब अनि नातिलाई राज्य छोडिदिन, आफू राज्य सहायक भएर बस्न भइहाल्छ नि, त्यो दिन आइहाल्छ, त्यसरी जाने हो क्या। अहिले त देशले त राजा ज्ञानेन्द्रलाई मागेको छ क्या।
अब कसरी त त्यो आन्दोलन त्यस्तो भइगयो,
हजुर, अब कसरी भने चाहिँ यसरी हुन्छ। अब कसरी हुन्छ भन्नु होला भने अब यसरी नै हुन्छ। अब यहाँ अख्तियारको कुरा देख्नु भएकै छ, अब को को कहाँ कहाँ जाँदैछन्, के के हुन्छ हो। अहिले यहाँ यसरी सोचियो भने यो यहाँ कसैले चाहिँ अहिले भनेको छ उही माधव कुमार नेपाल परे केपी ओलीले होला, फलानले होला, के होला कसो होला भनेर फलानलाई गर्दा मलाई नि पर्छु भन्ने कुरा केपी ओलीलाई पनि थाहा होला, अनि मैले नि बदमासी गरेँ म नि पर्छु कि भन्ने पुष्पकमललाई पनि थाहा होला, शेरबहादुरलाई थाहा होला, हो सबैलाई थाहा होला नि।
फेरि शेरबहादुर र पुष्पकमलको हिमचिम बढ्न थाल्यो, नयाँ सरकार बन्न थाल्यो, रमेश लेखकको मुद्दालाई थाती राख्न थाल्यो माओवादीले, अरू गृहमन्त्री पनि मुछेका रहेछन् भिजिट भिसामा। अब त्यहाँनिर गठबन्धन सरकारै परिवर्तन हुन थाल्यो, माधव नेपाललाई खाने बाघले शेरबहादुरलाई नि खान्छ, प्रचण्डलाई नि खान्छ, झलनाथलाई नि खान्छ भनेर उनीहरू आत्तिएका छन्। शेरबहादुर र प्रचण्ड भेटघाट गरेका छन्, केही हुँदै हो?
यस्तो हेर्नुहोस् के छ भन्नु होला भने अब के छ भन्दा यता भयो अब मलाई नि हुन्छ कि मलाई नि हुन्छ कि मलाई हुन्छ भनेर सबै डराएछन्। यो म पक्का हो भन्ने सम्झिन्छु मैले सम्झिँदा। बदमासी त गरिसकेका छ सबैले, सबैजना डराएका छन्। अब के भने हाम्रो मिलो मतोले यो बदमासीलाई ढाकछोप गरेर हामी असलै बनिरहन, हामीले लुडाइरहन, यहाँ खाइरहन पाउँछौँ कि भन्ने उनीहरूलाई आश छ। चोरलाई त्यो आश हुनु स्वाभाविक हो, किनभने त्यसरी लुडाएर खाइरहेको छोड्न कोही खोज्छ? खोज्दैन। तर मलाई त्यसो लाग्दैन, अब त्यो परिस्थिति छैन।
अब हुन्छ के?
अब हुन्छ के भन्दा अब अलिकति ढिलो चाँडो के हुन्छ म भन्न सक्दिनँ। यहाँ चाहिँ अर्कै परिस्थिति सिर्जना भइसकेको छ, अर्कै परिस्थिति सिर्जना भएको छ। कति जेल जान्छन्, कतिको के के खुल्छ, हो। ताला चाबी लिएको जसले छ नि, ताला चाबी त्यसले खोल्ने अवस्था छ दिने भनेको। म एउटा कुरा यहाँलाई म के भन्छु भने, मैले के भनेको थिएँ भन्दा मसित धेरै धेरै छ कविताको पोको, खाँदी खाँदी हाल्न पाए भरिने थियो डोको भनेर मैले कवितै लेखेको थिएँ। त्यो अवस्था सिर्जना भएको छ क्या देशमा। यति कुरा गुम्सेर बसेको छ भन्ने थाहा छैन, भनी साध्यै छैन। देश यति लुटे भन्ने भनी साध्यै छैन। यो त म त के भन्छु भन्दा कसैले 47 साल संविधान भन्छ, त्यो 47 सालको संविधानले पनि केही लछारपाटो लाउँदैन। अब यो 72 दस्तावेज त संविधानै होइन भन्छु म, यसले त झन् बर्बाद पारि नै सक्यो हो। अब यहाँ एउटै प्रश्न हाम्रो नेपाली जनताको अगाडि खडा भएको छ। अब अहिलेको भान्सेहरूको कुरा मानेर त्यो गणतन्त्र भनिएको, अहिलेको संविधान भनेको गणतन्त्र जोगाउने कि हाम्रो राष्ट्र जोगाउने, त्यही प्रश्न चिन्ह खडा भएको छ हाम्रो सामु अहिले चाहिँ। यो सबै नेपालीले बुझ्नुपर्ने कुरा यही नै छ।
भनेपछि गणतन्त्र रहे देश रहन्न, देश जोगिने भने गणतन्त्र रहनु हुँदैन, होइन?
रहनु हुँदैन। गणतन्त्र भन्ने चाहिँ यो वस्तु रह्यो भने, 72को दस्तावेज रह्यो भने त देश रहँदै रहँदैन, यसलाई छिटो बिदा गरिदिनुपर्छ। अब भारतले के सोच्ला, देश रहँदैन भने चाहिँ हामीबाटै त हो नि भन्ला, त्यो कदापि नसोचोस्। भारतले त्यो सोचेको छ भने आफ्नो दुर्भाग्य हुन्छ भन्ने कुरा भारतले जानोस्। किन भन्दा ब्रिटिस साम्राज्यले आएर भारतलाई भारत कब्जा गर्दाखेरि कति पीडा परेको थियो, त्यो पीडा आफूले सम्झियोस् पहिला कुरा। अनि नेपाललाई पीडा दिनु हुन्छ कि हुन्न त, मलाई दुख्दा अर्कोलाई दुख्छै दुख्दैन, त्यो भारतले जान्नुपर्छ। अनि अर्को कुरा पनि के गर्नुपर्छ भने नेपाललाई अप्ठ्यारो पर्दा मलाई अप्ठ्यारो पर्छ भन्ने उसले नसोचोस्। त्यो अप्ठ्यारोले उसलाई, नेपालको अप्ठ्यारोले उसलाई अप्ठ्यारो पारिराखेको छ, दिनदिनै अप्ठ्यारो पारिराखेको छ। हो, यो देश ख्वाप्पै खाँदाखेरि पनि उसलाई खैरियत छैन, नखाँदा खानी यही परिस्थिति रहिरह्यो भने त्यो एयरपोर्टबाट सुनै सुनको बोराको बोरा आउट गर्नेले आतङ्ककारी आउट गर्दैन पैसा खाएर भन्ने ग्यारेन्टी कुनै छ?
भने भारतले एक्का हुनुपर्छ, यो
अनि त्यसरी आतङ्ककारी हुलेर भारततिर तेर्सियो भने के हुन्छ, त्यो पनि जान्नुपर्छ।
एक्का एक्का होस्
अनि पश्चिमाहरूले त्यो बेलाको जोमसोम काण्ड झ्याइँ यहाँ गरेर तिब्बततिरको खच्याङ पच्याङ गरिदियो भने के हुन्छ? त्यो चाइनाले पनि अब के भन्दा अहिले होइन राज संस्था नभए पनि यता ढल्किएर उता ढल्किएर म गर्छु भनेको छ भने चाइना नि तहस नहस, भारत तहस नहस, दुइटै तहस नहस हुन्छ। त्यो तहस नहस नहोस्, त्यस्तो दुर्भाग्य नआओस्, चीन र भारतको तहस नहस नहोस् भन्छु म चाहिँ। किन भन्दा उनीहरू तहस नहस नहोस् भने किन त मैले मेरो स्वार्थले मेरो घर भत्किन्छ भनेर, त्यो भनेको के त भन्दा नेपाल भत्किन्छ भनेर, नेपाल भत्किँदाखेरि सबै नेपालीले दुःख पाउँछन् भनेर आज प्यालेस्टाइन जस्तो भोलि नेपाल भइदियो भने के गर्ने
नेपालको लागि। भारत र चिनले बेलैमा बुझुन्।
हो? मैले चाहिँ दुईटा देशलाई त्यो भन्छु। यहाँ के छ भन्दा यति जान्नु कि यदि राज संस्था छिटो बहाली भएन भने नेपाल सायद आतङ्ककारी प्रवेश भएर तपाईँहरू दुईटाको एउटै मटङ्ग्राले दुईटै चरा मरिने दिन आउला, त्यो नआओस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, नमस्कार। किन भन्दा मलाई नि मेरो कुराहरू, मनमा लागेको कुराहरू, देशको मायाले मनमा लागेको कुराहरू राख्न दिनुभएकोमा चुरो कुरो अनलाइन टेलिभिजन परिवार तपाईँ लगायत सबैलाई धन्यवाद। दर्शकहरूले कसरी हेर्नुहुन्छ, मैले आफ्नो मनको भावना व्यक्त गरेको कुरा प्रतिक्रिया दिनुहोला। राम्रो भने नि नराम्रो भने पनि, मैले नि काहीँ भ्याएँ भने यहाँहरूले लेख्नु भएको स्टार्टरमा त्यसको प्रत्युत्तर सकेसम्म दिउँला, दिएन भने नि दुःख नमान्नुहोला। धन्यवाद, नमस्कार।